कुमार गुप्त, समय 3 मिनट। यसपछि मान्य श्री गणेशमान गुरुङ।
सम्मान्य सभामुख महोदय, आज हामी धेरै इन्तजारपछि यो संविधान संशोधनका विषय संसदमा प्रवेश गरेको छ र पास हुने या फेल हुने त्यसको सुनिश्चितता पनि अब केही बेरमा हुन्छ जस्तो लाग्छ। सभामुख महोदय, हामी सबैलाई थाहा छ कि संविधान जारी गर्दाखेरि नै हामी मधेसका मधेसी, दलित, जनजाति, आदिवासीहरू यो संविधानमा विरोध गरेका थियौँ र हामी भनिरहेका थियौँ यो संविधान हतार हतारमा तपाईँ नबनाउनुहोस्, यसमा हाम्रा कुराहरू राख्नुहोस्। तर कुरा सुनिएन। आन्दोलनको बीचमा गोलीको भरमा यो संविधान जारी गरियो। संविधान जारी गर्ने साथी पार्टीका नेताहरूले यही रोस्टमबाट बोलिरहेका थिए कि हामीहरू तपाईँका माग सम्बोधन गर्छौँ र त्यही सिलसिलामा 90% बनाएको संविधान पहिलोचोटि केही घन्टामै संशोधन पर्यो र तपाईँको स्वीकार पनि गरियो। अहिले आएर हामी जुन कुरा गरिरहेका छौँ त्यो संविधानलाई, त्यो संशोधनलाई के भनिरहेका छन् भने यो राष्ट्रघाती या जुन पार्टीहरूले संशोधनको कुरा उठाएका छन् उहाँहरू राष्ट्रघाती। यसको मतलब के हो? यो यसको मतलब अहिले पनि त्यो मधेसीहरूलाई, मधेसमा बस्ने जनजाति दलितहरूलाई अहिले पनि तपाईँका राष्ट्रघाती नै उहाँहरूले सायद बुझिराख्नु भएको छ जस्तो लाग्छ मलाई। तर म के भन्न चाहन्छु भने यो निश्चय नै हो, यो संविधान त्रुटिपूर्ण छ र उहाँहरूले नै जो राष्ट्रवादी आफू भनिराख्नु भएको छ भने उहाँहरूले नै विगतको सरकारमा बस्दाखेरि यही संशोधनलाई विदेशमा गएर आफ्नो परराष्ट्र मन्त्री मार्फत त्यहाँ बुझाउँदाखेरि त्यो राष्ट्रघाती हुँदैन। तर त्यही संविधान बनाउने पार्टीहरूले जब संशोधन प्रस्ताव यहाँको सरकारले लाउँछ यो राष्ट्रघाती हुन्छ। यो कस्तो दोहोरो चरित्र हो? आफू गर्दाखेरि केही पनि होइन। यो देशमा कतिवटा राष्ट्रघाती काम भएका छन् त्यो हामी सबैलाई थाहा छ। भन्ने गरिन्छ सौ सौ चुहे खाके बिल्ली हजको चली। त यो काम हामी गर्नु हुँदैन। हामी के भन्न चाहन्छौँ भने यो निश्चय नै यो मधेसको हितमा छ र मधेस भनेको नेपालको हो, नेपालको हितमा छ। यहाँ कुरा आइसक्यो, सीके रावत जस्ता व्यक्तिहरू पनि छन् जुन मिलेर बस्न चाहँदैनन्। हामीहरू मिलेर बस्न चाहन्छौँ, त्यसको लागि यो संशोधन आएको हो। त्यसकारण सभामुख महोदय, यो संशोधनलाई सबै हामी संसदबाट पास गरेर यो सबैको स्वीकृतिको लागि यसलाई हामीले अगाडि बढाउनु पर्यो। यहाँ कुरा आएको छ जनप्रतिनिधिको अधिकार कटौती भएको छ। तर म सभामुख महोदय भन्न चाहन्छु जनप्रतिनिधिको अधिकार कटौती गरिएको छैन। किन गरियो भने जब स्थानीय निकायको संरचना बनाउँदाखेरि 6 लाख भएको जनसङ्ख्यामा पनि त्यही अनुपातमा बनाइएको छ र 2 लाख भएको जनसङ्ख्याको जिल्लामा पनि त्यही अनुपातमा बनाइएको छ। यदि तपाईँ त्यसलाई मिलाउनुहुन्छ जनसङ्ख्याको हिसाबमा या भूगोल र जनसङ्ख्यालाई वेटेजको हिसाबमा दिएर, त्यसमा हाम्रो कुनै विमति छैन। सभामुख महोदय, सीमाङ्कनको कुरा आएको छ 5 नम्बरको प्रदेशको। म भन्न चाहन्छु यो 5 नम्बरको प्रदेशको जुन कुरा छ, जुन पार्टीले विरोध गरिरहेको छ त्यसको मेनिफेस्टोमा पनि थियो। के उसको मेनिफेस्टो विदेशबाट आएको हो?
विदेशीले बनाइदिएको मेनिफेस्टो हो। यो मेनिफेस्टो लिएर किन जानुभयो थियो?